किताबका विषयवस्तु, रचनागर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्ते, हिमालखबरको प्रस्तुति किताब कुरामा यहाँलाई स्वागत छ। किताब कुरामा यहाँलाई विदितै छ, हामी किताबका सर्जकसँग किताबको सिर्जना कर्मको बारेमा कुरा गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज हामीसँग पत्रकार रमेश भुसाल हुनुहुन्छ। उहाँको हालसालै छालबाटो भन्ने किताब निस्केको थियो। हामी आज छालबाटो हिँड्दाका दुःख सुख रोमाञ्चको बारेमा गफ गर्नेछौँ। नमस्ते रमेशजी, तपाईँलाई हिमालखबरमा स्वागत।
नमस्कार,
न्यानो अभिवादन भन्छ, न्यानो अभिवादन।
धन्यवाद। भित्र न्यानै छ।
हाम्रो एकजना साथीले प्राय बोलीचालीको भाषामा एउटा शब्दावली प्रयोग गर्नुहुन्छ, जिन्दगीको गोरेटोमा भन्नुहुन्छ क्या। जिन्दगी गोरेटोमा के छ त नि भन्ने प्रश्न गर्दाखेरि अहिले के छ त जिन्दगी गोरेटोमा?
अब छालबाटो छ भन्नु पऱ्यो होइन। पछिल्लो समय मैले गरेको काम, बाहिर आएको काम, छालबाटो भन्ने किताब जुन कैलाश पर्वतबाट हिँडेर गङ्गासम्म तीन देशको यात्रा, त्यो किताबकै सेरोफेरोमा छु। अरू अलिअलि कामहरू त छँदैछन्। मेरो मुख्य काम यो दाल भात खाने काम हुन्छ नि, त्यो छँदैछ। सँगसँगै चाहिँ नै यो किताबले धेरै पाठकहरू पाएको छ। पाठकहरूसँग प्रतिक्रिया गरिरहेको छु, भेटघाट गरिरहेको छु, उहाँहरूले भनेको कुरा सुनिरहेको छु। लेखक भएका केही महिनाहरू चाहिँ मैले इन्जोय गरेको छु भन्नु पऱ्यो अहिले।
ठिक छ। होइन, मैले पनि यही नै खास सोध्न खोजेको हो, यही कुरा आओस् भन्न खोजेको थिएँ। कस्तो भन्दा तपाईँ बिबिसीमा पनि काम गर्नुभयो, बिबिसी विश्व सेवामा पनि आबद्ध भएको, नेपाली सेवामा पनि आबद्ध भएको मणि राणा अग्रज पत्रकार हुनुहुन्थ्यो। उहाँको अवकाशको इन्टरभ्यू भएको थियो कि अवकाशको दिनमा बिबिसीले इन्टरभ्यू ल्याएको थियो। अनि मणि राणा उहाँ त अब आवाज पनि एकदमै गजबको आवाजका धनी हुनुहुन्छ। उहाँले के भन्नुभएको थियो भने मलाई एकदम गजब लाग्यो। मैले चाहिँ बकिङम राजदरबारभित्रबाट बाहिर हेर्ने अवसर पाएको छु भनेर भन्नुभएको थियो कि। अहिले त राजा हुनुभयो चार्ल्स, त्यतिखेर प्रिन्स चार्ल्सको उहाँले अन्तर्वार्ता गर्नुभएको थियो अरे। अब तपाईँ हाम्रो पेसा भनेको त अन्तर्वार्ता लिँदै हिँड्ने हो नि त होइन। अहिले चाहिँ लेखकको रूपमा अन्तर्वार्ता दिँदै हिँड्दाको अलिकति चेन्ज जस्तो केही त्यस्तो केही अनुभव भएको छ कि छैन?
होइन, एकदम भयो। मलाई अब यो अन्तर्वार्ता दिन एकदम धेरै, अब धेरै लामो समय 15-17 वर्ष काम गरियो। अनि पत्रकारितामा चाहिँ आफ्नो कुरा कम भन्नु, अरूको कुरा कम धेरै सुन्नु भन्ने छ नि त। अनि अहिले चाहिँ नि धेरै प्रश्नहरूमा आफूलाई भन्न चाहिँ गाह्रो हुने, ए मैले भन्नु हुन्छ कि हुँदैन, भन्ने हो कि होइन, मैले मेरो किताबको बारेमा बोल्ने हो कि होइन, अब किन आफ्नो प्रचार गरेको हो कि भन्ने पनि लाग्ने। तर फेरि अर्को हिसाबले भन्यो भने मैले किताब त दराज राख्नु बेच्नुलाई लेखेको त होइन, मैले त किताब सबैले पढ्नु भनेर लेखेकै हो। अनि त्यो बिचमा चाहिँ नि गएको यो 3-4 महिनामा धेरै अन्तर्वार्ताहरू गरेँ, टेलिभिजनमा, पत्रिकामा, यस्तै पडकास्ट, फरक फरक मान्छेहरूले फरक फरक तरिकाले सोध्नुभयो र समग्र वातावरणलाई लिएर कुराकानी गर्ने र किताबलाई पनि त्यसमा जोड्ने काम गर्दाखेरि चाहिँ गाह्रो रहेछ। किनभने एउटै कुरा भनिराखौँ, त्यो पाठक वा श्रोताले यही कुरा बोलिरहेछ भन्ने होला, नयाँ कुरा खोजौँ, किताबकै बारेमा कुरा गर्नु छ फेरि, होइन। त्यस कारणले गर्दा यो अलिकति आफैलाई नयाँ कुरा के के भन्ने होला त भन्ने चाहिँ लाग्दो रहेछ। तर अर्को के रहेछ भने फेरि फरक फरक मान्छेहरूले फरक फरक प्लेटफर्म युज गर्छन् र त्यो प्लेटफर्ममा फरक फरक खालको मान्छेहरू आउँछन् नि त। यो त विभिन्न खालको पसल हो नि, सबै ठाउँमा सबै कुरा पाइन्न होइन। कहीँ किराना पसल होला, कहीँ कपडा होला, कहीँ अरू केही होला। भनेपछि सायद अडियन्स वा त्यसको त्यो भ्युवरहरू फरक फरक हुने भावनाले अनि उस्तै उस्तै कुरालाई पनि फरक फरक मान्छेहरूले पाउँदा रहेछन् भन्ने पनि लाग्यो। त्यो चाहिँ भइरहेछ।
पब्लिक स्पिकिङ गाह्रै रहेछ।
पब्लिक स्पिकिङ गाह्रो चाहिँ त्यो भन्नाले यस्तो छ, आफ्नो बारेमा बोल्न गाह्रो, अब अरूको बारेमा त बोलिरहेकै हो। पब्लिक स्पिकिङ म त अब खास म पत्रकार भएकै आवाजको कारणले हो। म बिएससी पढ्दै थिएँ, मलाई एकदम बोल्न मन लाग्ने रेडियोमा 2005तिर हो। रेडियोमा बोल्न कसले दिने, म कसलाई चिने पनि थिइनँ। सोल्टी मोडमा बस्थेँ, त्यहाँ छेउमा नेपाल एफएम भन्ने एफएम खोलेको थियो एउटा। अनि म एक दिन गएर आफ्नो क्षमता देखाऊ भन्ने कार्यक्रम जस्तो थियो, म त्यहाँ गएर बोलेँ, मैले एमसी गरेको, आवाज कस्तो राम्रो रहेछ, तिमी यो विज्ञान प्रविधिको बरु कार्यक्रम बनाउन भनेर।
सल्लाह दिनुभयो उहाँहरूले। अनि मैले एकदम मेहनत गरेर पहिलोपटक आफैले कार्यक्रम बनाएँ विश्वविज्ञान भन्ने, 4-5 महिना चल्यो त्यो। अनि त्यो बोल्न चाहिँ गाह्रो होइन, तर आफ्ना बारेमा बोल्न चाहिँ गाह्रो हुँदो रहेछ। भने मेरो लागि चाहिँ मैले बोल्ने त पेसै गरेको हो नि त, त्यस कारणले गर्दा बोल्न चाहिँ मलाई धेरै गाह्रो भएन, तर आफ्नो बारेमा बोल्दाखेरि चाहिँ कति भन्ने, भन्ने कि नभन्ने भन्ने दुविधा चाहिँ धेरै नै भइरहेछ अहिले पनि।
ठिक छ, गाह्रो भएको विषयमा हामी नजाउँला होइन, जे जे सजिलो हुन्छ त्यही कुरा गरौँ। यो कैलाशको शिरमा पुग्ने अनि त्यसको चाहिँ पुछारसम्म पुग्ने यो चाँजो पाँचो यो योजना चाहिँ कसरी बन्यो?
म वातावरण पत्रकारिता गरेँ मैले गएको 15-17 वर्ष। नेपालका धेरै नदीहरूमा गएँ, रिपोर्टिङहरू गरेँ, निकुञ्जहरू गइयो, विपदका घटनाहरूलाई पनि लेखियो। नेपाल मात्र होइन, संसारका अब सबै महादेश, अन्टार्क्टिका बाहेक सबै महादेशमा पुगियो विभिन्न कारणले, रिपोर्टिङ गर्नको लागि धेरै हिसाबले पुगियो। यो यात्रा चाहिँ मलाई यो यात्रा गर्न सकिन्छ भन्ने पनि थाहा थिएन, भनेको आफैले सोचेको यात्रा होइन यो। एकजना मेघ आले भन्ने मान्छे हुनुहुन्छ, उहाँ चाहिँ मैले 2005मा हामीले 3-4तिरै हो बिएससी पढ्दाखेरि त्रिचन्द्र क्याम्पसमा वातावरण विज्ञान पढ्दाखेरि हामी बागमती सफाई अभियान भन्ने थियो, उहाँहरूले भर्खर सुरु गर्नुभएको थियो, त्यहाँ मैले चिनेको उहाँलाई। अनि उहाँ चाहिँ राफ्टर हो, राफ्टिङ गर्नुहुन्छ। नेपालको 1980s 80को दशकको अन्त्यतिर अथवा 90को दशकको सुरुवातमा उहाँहरू चाहिँ नेपालको लगभग नदीमा पहिलो पटक राफ्ट, कमर्सियल राफ्ट गराउने मान्छेहरूमध्ये पर्नुहुन्छ। अनि तर उहाँ अरू धेरै राफ्टर त छन्, तर उहाँलाई चाहिने एकदम नदीप्रतिको माया वा त्यो नदी मर्दै गएको, नदी प्रदूषित भएकोमा चाहिँ एकदम चिन्तित। अनि त्यही भएर उहाँहरूले यस्तै यङ हामी जस्तो वातावरण विज्ञान पढ्ने अरूलाई चाहिँ लिएर गएर यो बागमती सफाई अभियान गर्नुहुन्थ्यो। अनि हामी पनि त्यो बेला मैले चिनायो, पछि अझै चिनजान भयो। अनि एक दिन मलाई 2016मा हो, 2016मा भुइँचालो पछाडिको उसमा यो कर्णाली नदीको एउटा राफ्ट गर्नु पऱ्यो 5-7 दिनको, तपाईँ पनि जाउँ भनेर भन्नुभयो। कर्णाली त अब टाढा पनि छ र एकदम प्रिस्टिन पनि छ, किनभने त्यो धेरै दोहन भइसकेका छैन कर्णालीको चाहिँ। र कर्णालीमा त अहिलेसम्म हाइड्रो पावर एउटा पनि छैन खास भन्ने हो भने। र नेपालको अन्तिम पूर्ण रूपमा बगिरहेको नदी नै कर्णाली मात्रै हो। अरू त अब हाम्रो ड्याम भए अरू भए धेरै हिसाबले नेपालको भागमा चाहिँ कहीँ पनि छैन। त्यो बेलामा हामी सुर्खेतको र अछामको बिचमा थियौँ। त्यो दिन मेरो जन्मदिन पनि परेको थियो। अनि त्यहाँ बालुवामा टेन्ट गाडेर बसिरह्यो भने उहाँले के भन्नुभयो भने, उहाँले मलाई भाइ भन्नुहुन्छ, भाइ मलाई यो नदी चाहिँ, यो नदी मर्नुभन्दा अगाडि नै यो नदीको उदय जहाँ हुन्छ, उद्गम कैलाश पर्वतको सेरोफेरो, त्यहाँबाट मलाई हिँडेर चाहिँ नि गङ्गा जान मन छ, जहाँ चाहिँ यो नदी गङ्गामा मिसिन्छ, त्यो म यात्रा गर्ने हो, तर एक्लै होइन, त्यसको एउटा सदस्य तपाईँ पनि हुनु पऱ्यो भन्नुभयो। अनि हामीले हातसाथ मिलायो, ल जाने दाइ भने सकियो। त्यसरी चाहिँ नि यो कैलाशबाट हिँडेर गङ्गासम्म जाने र यो कर्णाली नदी नमर्दै यो कर्णाली नदीको उद्गमबाट यसलाई हेर्दै पछ्याउँदै र बुझ्दै चाहिँ चाइना, अहिले जुन तिब्बत चिनमा छ, तिब्बतबाट नेपाल पुरै हिँडेर बगेर भारतसम्म पुग्ने, जहाँ चाहिँ गङ्गामा कर्णाली मिसिन्छ। त्यसैले नदीको उद्गमबाट अन्त्य भएसम्म चाहिँ हिँड्ने भन्ने योजना चाहिँ उहाँले बनाउनु भयो र म पत्रकारको रूपमा त्यसरी त्यो टोलीमा सामेल भएको थिएँ। अरू पनि थिए, कोही भूगर्भविद थिए, एकजना चाहिँ जलचर विज्ञ पनि हुनुहुन्थ्यो। तर त्यो यात्रा, पुरै यात्रा भनेको सुरुदेखि काठमाडौँबाट रसुवागढी गएर त्यहाँबाट कैलाश पर्वतको सेरोफेरोमा, त्यसपछि कर्णालीको उद्गमनिर र त्यहाँबाट झरेर गङ्गासम्म पुग्ने हामी तिनजना मात्र थियौँ। एउटा म, एउटा नवीन बराल भन्ने फोटोग्राफर मेरो साथी र मेघाले। अरू मान्छेहरू चाहिँ नि अनुसन्धानकर्ताहरू कोही 10 दिनलाई आए, कोही 15 दिनलाई आए, कोही पछि जोडिए, कोही अगाडि जोडिए, तर यो पुरै यात्रा 45 दिनको यात्रा गरेको चाहिँ हामी तिनजनाले
जोडिँदै छुट्टिँदै जानुभयो। कति दिन लागेको थियो कर्णालीको त्यो उद्गमसम्म पुग्नलाई? कति औँ दिनमा तकरिबन?
हो। अब मुख्य दुईवटा बाटोहरू छन्, तिनवटा बाटो भनौँ न। एउटा काठमाडौँबाट उडेर लासा जाने, त्यहाँबाट गाडी चढेर कैलाश पर्वत जाने। दोस्रो चाहिँ नि काठमाडौँबाट गाडीमै रसुवागढी जाने, रसुवाबाट केरुङ गएर त्यहाँबाट गाडी चढेर फेरि कैलाश पर्वत जाने। तेस्रो चाहिँ नि नेपालको मात्र भनेको छु मैले, तेस्रो चाहिँ नि नेपालगञ्जबाट अथवा सुर्खेतबाट सिमकोट जाने, हुम्ला, त्यहाँबाट हेलिकप्टरमा चढेर हिल्सा जाने, त्यहाँबाट गाडी चढेर कैलाश जाने। तिनवटा बाटोहरू मुख्य बाटोहरू छन्। हामी सडकबाट गएको, तर हामी जुन अरू धेरै मान्छेहरू जुन बाटो गए त्यही बाटो फर्किन्छन्, हामी चाहिँ नि जुन बाटो गयौँ त्यो बाटो फर्किएनौँ। हामी नेपालको मध्य नेपालको रसुवा भन्ने ठाउँबाट छिर्यौँ, रसुवागढीबाट केरुङ गयौँ, त्यहाँबाट हामी सागा भन्ने ठाउँमा गयौँ जहाँ चाहिँ ब्रह्मपुत्र नदी भेटिन्छ। त्यहाँबाट पश्चिम लागेर लगभग 500 किलोमिटर, 500-700 किलोमिटरको त्यो दूरी, त्यसलाई पार गरेर चाहिँ हामी पश्चिम गएपछि कैलाश पर्वत पुगिन्छ। अब पुग्न त 2 दिनमा नै पुगिनु, नपुग्ने होइन, 2-3 दिनमा पनि पुगिन्छ। हामी चाहिँ अलिक धेरै समय लगाएर पुग्यौँ। र त्यस पछाडि अरू मान्छेहरू चाहिँ कैलाश पर्वतको अब धर्म कर्म गर्न जाने हो नि त खास गरेर त, तर हाम्रो उद्देश्य त्यो थिएन। हामी चाहिँ कैलाश पर्वतको दक्षिण पश्चिममा जहाँ कर्णाली नदी उद्गम हुन्छ, उदय हुन्छ, त्यो बिन्दुमा जाने हाम्रो उद्देश्य थियो। त्यस कारणले गर्दा अरू यात्रीहरू चाहिँ अब सामान्य यात्रीहरू कैलाश पर्वतको सेरोफेरोमा घुम्न जान्छन्, त्यसलाई त्यो घुम्ने कामहरू हुन्छ। हामी चाहिँ त्यहाँबाट फेरि तलतिर झरेर राक्षस ताल भन्ने दुईवटा ताल छन् त्यहाँ, मानसरोवर ताल, राक्षस ताल। राक्षस तालको छेउछेउबाट पश्चिम पश्चिमबाट चाहिँ नि कर्णाली नदीको उद्गमतिर गयौँ र त्यहाँ हामीले लगभग 2 दिन चाहिँ टेन्ट गाडेर बस्यौँ हिँडेर। लगभग हामी यहाँबाट 9 दिनमा 8-7 दिनमा जति पुग्यौँ, त्यहाँबाट 9 दिनमा चाहिँ हामी नेपाल चिनको बोर्डर हुम्लाको हिल्सा आइपुगेका थियौँ।
त्यो प्राविधिक कारणले भन्नुभएको छ, ठ्याक्कै मूलमा चाहिँ पुग्न पाइएन, अलि तलै सायद 10-20, 18-20 यस्तै किलोमिटर होला सायद, के होला। यो चाहिँ कस्तो भने उयो विष्णु, हाम्रो विष्णुमतीको मुहान चाहिँ मुहानैमा माथि नपुगिकन यो पानी मुहानको अलिकति 2-4 किलोमिटर तल गए जस्तो त्यस्तै हो हामीले बुझ्दा, हामी नगएको मान्छेले बुझ्दा।
न यस्तो अब नदीको उदय वैज्ञानिक रूपमा हुने उदय त्यो चाहिँ नि हामी जहाँनिर पुग्यौँ त्योभन्दा अलि माथि छ। एक दिन कसिएर हिँड्यो भने पुगिन्छ भन्ने भनेको त्यो तिब्बतमा एक दिन भनेको धेरै त होइन, तर जे होस् राम्रैसँग पुगिन्छ भन्ने चाहिँ छ। हामी त्यो ठाउँमा किन पुगिन सकेनौँ भन्दाखेरि चाहिँ हामीले टेन्ट गाडेर बस्यौँ, हाम्रो गाइडले त्यहाँबाट आज गएर पुगिन्छ र बेलुका फर्किन्छ भनेर भने, अनि हामी झोलामा अलिकति खाना बोकेर गयौँ। त्यहाँ त अब गाउँ पनि छैन, मान्छे पनि छैन, कोही पनि छैन, सबै कुरा हाम्रो तलै थियो। तर उनले अर्को ठाउँमा लगे जहाँ चाहिँ मूल त थियो अथवा सांस्कृतिक रूपमा कर्णाली कहाँबाट उब्जन्छ वा कहाँबाट चाहिँ उदय भएको छ भनेर सोध्यो भने त्यही माप्चाचुङ्गु भन्ने मूलबाटै हुन्छ। माप्चाचुङ्गु भनेको मयुरको मुख जस्तो मयुरमुखी पहाडबाट निस्केको भन्ने हो। त्यहाँ ठुलो मूल छ, जस्तो हाम्रो गोसाइकुण्डमा त्रिशुली भने जस्तो, तर त्रिशुली त केरुङतिरबाट आउँछ नि त खास भन्ने हो भने। अनि त्यो उद्गममा गएपछि उनले यही हो मूल भनेर भनिदिए। अब हामी फर्केर आएर टेन्टमा पनि बस्नुपर्ने भयो, किनभने फर्केर फेरि जानु मिल्ने भएन। फेरि तिब्बतमा कस्तो हुन्छ भने तपाईँले मन लागेको ठाउँ बस्न पाइँदैन, तपाईँले आइटिनरी बनाएको हुन्छ, यहाँबाट यहाँ बस्ने, यहाँबाट यहाँ बस्ने, यहाँबाट यहाँ बस्ने। त्यहाँ बस्ने कुरा परिवर्तन गर्नुभयो भने फेरि पर्मिसन लिनुपर्छ। त्यसो भएपछि हामीलाई धेरै बस्ने छुट थिएन, त्यही भएर हामीले माथि पनि गएर त्यहाँ पुग्न सकेनौँ। तर धेरै टाढा होइन, त्यो चाहिँ नि राम्रैसँग 3-4 घन्टा 5 घन्टा हिँडेको भए पुगिन्थ्यो। बिस्तारै हिँड्ने, माथि त अब अक्सिजन कम छ धेरै हिसाबले होइन, त्यो अलिक गाह्रो पनि छ। हो, त्यहाँबाट चाहिँ हामी सांस्कृतिक उद्गम जहाँ थियो त्यहाँबाट चाहिँ हामी तलतिर फलो गर्दै आयौँ।
तर तपाईँहरूको एउटा मिसन को चाहिँ नि राक्षस तालबाट उद्गम हो कि होइन भन्ने पत्ता लगाउने थियो, त्यो चाहिँ नि पत्ता लगाएको खुसी पनि तपाईँले किताबमा उल्लेख गर्नुभएको छ।
त्यो चाहिँ मेघदाईलाई के भयो भने उहाँले खास यो गर्न मन लागेकै उहाँलाई धेरैले राक्षस नदी हो भनेर कर्णाली भनिराख्ने, र उहाँले धेरै पटक पनि भन्नुभयो यो राक्षस नदी होइन, यस्तो सुन्दर नदी त अब उहाँ त धेरै संसारको नदीहरूमा राफ्ट गरेर हिँड्ने, उहाँ 60 वर्षको क्रस गर्नुभयो। उहाँले मलाई भनेको चाहिँ नि मैले आजसम्म धेरै नदीहरूमा बगेँ, मेरो जिन्दगी नै बगेर गयो, तर मैले यतिको सुन्दर नदी देखेको छैन उहाँको आँखाले। यसलाई बारम्बार मान्छे राक्षस नदी राक्षस तालबाट आएको भन्छन्, तर मलाई हो जस्तो लाग्दैन, यो होइन होला। त्यसैले मलाई त्यो हेर्नु यदि हो भने हेर्नु मन छ भन्ने उहाँको कुरा थियो। त्यस कारणले गर्दा चाहिँ उहाँले त्यो मान्छेहरूलाई जो विज्ञानमा काम गर्छ उनीहरूलाई भन्नुभएको थियो कि कतै देखिन्छ कि भन्ने हिसाबले। तर त्यस पछाडि चाहिँ नि कर्णाली मिसिने सम्भावना किन थिएन, कर्णाली त्यसपछि पश्चिम लाग्छ कि भनेको राक्षस तालभन्दा धेरै पर जान्छ, जहाँ चाहिँ हामी पुग्यौँ त्यहाँसम्म कतैबाट पनि त्यो राक्षस तालको पानी बगेर कर्णालीतिर पसेको देखिएन। र यो हामीलाई हेरिरहनु भएको दर्शकलाई चाहिँ खास कैलाश पर्वतबाट कुनै पनि नदीको उदय हुँदैन। कैलाश पर्वतको सेरोफेरोबाट खास गरेर 100 किलोमिटरको वरिपरिबाट चारवटा मुख्य नदीहरूको उदय हुन्छ। एउटा पूर्वमा जान्छ, त्यो ब्रह्मपुत्र हो।
त्यो चाहिँ नि आसाम हुँदै धेरै पूर्व बगेर आसाम झरेर अनि त्यहाँबाट बङ्गलादेश जान्छ। दोस्रो चाहिँ नि इन्डस हो, जुन चाहिँ नि पाकिस्तान पुग्छ। अर्को सटलज हो, त्यो पनि इन्डिया पाकिस्तान उता पुग्छ। र चौथो चाहिँ नि नेपालतिर आउने कर्णाली हो।
भनेपछि कर्णाली सरी कैलाश पर्वतबाट उद्गम हुने चारवटा नदीमा नेपाल छिर्ने चाहिँ कर्णाली मात्रै हो।
कर्णाली मात्रै हो होइन। तर त्यो कैलाश पर्वत आफैमा कसैको स्रोत होइन, त्यहीँबाट उदय हुँदैन, ऊ चाहिँ यतापट्टि छ र उसको अगाडिको उसको त्यहाँबाट बगेको पानी चाहिँ मानसरोवर आइपुग्छ। त्यस कारण गर्दाखेरि चाहिँ नि यो नदीहरूको, खास गरेर ठुला नदीहरूको इन्डस, सटलज, कर्णाली, ब्रह्मपुत्र जस्ता ठुला नदीहरूको उदय चाहिँ नि कैलाश पर्वतको सेरोफेरोबाट हुन्छ। र त्यसमध्ये नेपालतिर बग्ने जुन कर्णाली छ, खास गरेर हुम्लाबाट जाँदाखेरि चाहिँ नि कर्णाली नदीको नदी भएर जानुपर्छ ताक्लाकोटबाट, र ठ्याक्कै तपाईँ यसो टर्निङ गरेर पश्चिमपट्टि अनि पूर्वपट्टि माथि चढेपछि राक्षस ताल आउँछ। सो धेरै जो मान्छेहरू चाहिँ नि हुम्लाबाट माथि गए उनीहरूले चाहिँ नि राक्षस तालको नजिकैबाट कर्णाली बगेको देख्छन् र उनीहरू मानसरोवर जान्छन्। सायद धेरैलाई त्यो, अनि धेरै मान्छेहरू त मानसरोवर जान्छन्, तर कर्णाली त फेरि उत्तर पश्चिम जान्छ नि त, भनेपछि धेरै मान्छे नगएको कारणले होला सायद त्यो चाहिँ राक्षस ताल नै यसको उद्गम हो भनेर। खास गरेर हुम्लामा चाहिँ नि राक्षस नदीबाट बग्या हुनाले यो राक्षस नदीले हामीलाई दुःख दियो, हामी चाहिँ नि गरिब हुनुको कारण चाहिँ नि यही हो भनेर धेरै मान्छेहरूले भनेको, अन्तर्वार्तामा भनेको पनि सुन्यो। तर वैज्ञानिक हिसाबले हामीले चाहिँ नि त्यो जो हामीसँग जानुभएको थियो उहाँहरूले वैज्ञानिक रूपमा पुष्टि गर्न सक्ने आधार छैन भन्नुभएको
मानसरोवरबाट चाहिँ नि नदीहरू आएको छ कि छैन?
छैन।
तपाईँले अघि त्यो इटिनेरीको कुरा गर्नुभयो, अनुमति नलिकन दायाँ बायाँ गरेर नपाइने भन्ने कुरा गर्नुभयो। तपाईँ केही समय अगाडि मैले द इकोनोमिस्टको चाहिँ सिनियर करेस्पोन्डेन्ट, नाम अलि गाह्रो छ मलाई, रब गिफोर्डको चाइना रोड भन्ने किताब पढ्ने अवसर पाएको थिएँ क्या। त्यो चाहिँ नि नेसनल हाइवे 312, राष्ट्रिय राजमार्ग 312 भन्दो रहेछ। त्यो सँगैबाट चाहिँ काजाकिस्तानको सीमासम्म गोबी मरुभूमि हुँदै जाने 3000 माइल लामो 4800 किलोमिटर राजमार्गमा उसले यात्रा गरेको यात्रा वृत्तान्त थियो। त्यो किताब र यो किताब, अरू कुरा त मैले बिर्सेँ धेरै कुरा, त्यसमा सम्झेको कुरा चाहिँ त्यो किताब र तपाईँको किताबको समानता चाहिँ त्यो सुरक्षाकर्मीको निगरानी के अलिक चर्कै जस्तो लाग्ने क्या। अनि उसले पनि त्यो मेमोरी कार्डहरू लुकाउने, अनेक कता कता आफ्नो भित्री वस्त्रहरूमा त्यो लुकाउने लगायतको प्रसङ्गले त्यो चाहिँ हामीले अनुभव गरेका छैन नेपालमा। अलिअलि हामीले अनुभव गरेको सुरक्षाकर्मीको चाहिँ नि चर्कै निगरानी भनेको सङ्कटकाल, माओवादी विद्रोह आएको सङ्कटकालको चाहिँ धरपकड वा चाहिँ त्यो ऊ थियो होइन। त्यहाँ निगरानी चाहिँ अलिक चर्कै हुने रहेछ क्यार। तपाईँ त अब पत्रकारको हिसाबले चाइनाको अरू ठाउँ पनि घुम्नु भएको छ, त्यो हिसाबले त्यो निगरानी चाहिँ किन चर्को हुने होला कि के हो त्यो?
अन्त चिन त अब आफैमा पनि अलिकति स्टेट कन्ट्रोल्ड राज्य हो, स्वाभाविक रूपमा उसको संयन्त्र चाहिँ नि अलिक फरक खालको छ। अनि प्रजातान्त्रिक मुलुकमा जानु र त्यहाँ जानु फरक त्यसै पनि भइहाल्छ। र अर्को चाहिँ के पनि हो भने अब चिनका अरू भागहरूमा त म धेरै गएको छैन, बेजिङ मात्रै हो। बेजिङ यो स्याङडोङ विश्वविद्यालयको वरिपरि धेरै अगाडि गएको हो 2011-12तिर। तिब्बत चाहिँ अझै सेन्सिटिभ छ, दुई तिनवटा हिसाबले, एउटा राजनैतिक हिसाबले पनि सेन्सिटिभ छ। र चिनको भिजा हुँदैमा पनि जान पाइन्न, तिब्बतको लागि छुट्टै अर्को पर्मिसन चाहिन्छ। त्यस कारण गर्दा त्यो क्षेत्र आफैमा अझै बढी निगरानीमा छ। निगरानी धेरै नै छ, जस्तो तपाईँले चढ्ने गाडी पनि तपाईँले मन लागेको गाडी चढ्न पाउनुहुन्न, त्यहाँ ट्राभल एजेन्टले ल्याएको गाडी हुन्छ, त्यहाँ सिसी क्यामेरा पनि राखेको हुन्छ गाडीभित्रै, हाम्रोमा पनि थियो, त्यो किताबमा पनि छ। मान्छेहरू तपाईँसँग बोल्दैन, बोल्न हिचकिचाउँछन् वा कतिपय अवस्थामा उनीहरू डराउँछन् जस्तो लाग्छ मलाई। तेस्रो चाहिँ आफूलाई पनि बढी डर लाग्छ, किनभने पत्रकार भएको हुनाले थोरै अरूभन्दा बढी इन्साइट पाइन्छ कि भन्ने लाग्ने हो। अब तीर्थयात्री गएर भएर गएको भए ओम नमः शिवाय भनेर बसेको भए भइहाल्थ्यो, तर त्योभन्दा बढी खोज्न लागेको हुनाले आफूलाई पनि केही छ कि केही हो कि भन्ने लागेको हुनाले चाहिँ नि आफूलाई पनि अलिअलि डर लागेको हुनसक्छ। र चौथो कुरा चाहिँ नि त्यो जुन गाइड हुन्छ, त्यो गाइड बिना हिँड्न पाइँदैन। त्यो गाइडले पनि फेरि विभिन्न कारणले आफूलाई पनि रिस्क हुन्छ, त फेरि अब यसपालि हामीलाई लिएर गयो, अर्कोचोटि अरूलाई लानुपर्छ, त्यस कारणले गर्दा उसलाई पनि त्यहाँभित्र कसैले केही नगरिदियोस् भन्ने हुन्छ र उसले त्यही अनुसारको चाहिँ नि डर देखाउँछ।
यो नगर्नु त्यो नगर्नु केही होला होइन, त्यहाँ भोटे कुकुरको पनि एउटा प्रसङ्गहरू छन् भनेको त्यो चाहिँ मेकानिजम चाहिँ छ त्यहाँ। त्यसलाई पुष्टि गर्ने केही कुराहरू मैले भेटेँ। जस्तो एकजनालाई मैले कुरा गर्दा गर्दै यो बाटो जान हुन्छ भनेर सोधेको, उनले पहिला हुन्छ भनिन्, पछि फेरि दौडेर आएर एकैछिनमा उनी घर पुगिन्, त्यसपछि होइन पुलिसलाई सोधेर जाऊ भनेर मेरो श्रीमानले भनेको छ भनेर चाहिँ हाम्रो गाइडलाई, उनी त बोल्ने कुरो भएन, नेपाली बोल्ने कुरो भएन, तिब्बती भाषा बोल्ने गाइड हाम्रो नेपाली गाइडै हुन्थ्यो। अनि उहाँले चाहिँ होइन उहाँ नजानु भन्नुभएको छ, त्यहाँ माथि गुम्बासम्म पुग्ने भनेको, तर नजाऊ बरु सोधेर जाऊ पुलिसलाई भनेर भन्नुभयो भनेर भन्यो। भनेपछि अब सायद त्यहाँभित्र त छुट्टै खालको मेकानिजम हुने नै भइहाल्यो, त्यो डर त छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि अब तिब्बत सधैँ जाने ठाउँ पनि होइन, अनि सकेसम्म त्यहाँ गएको बेलामा यसो केही हेरौँ बुझौँ भन्ने लागिहाल्छ, खास गरेर पत्रकारिताको विद्या भनौँ न पेसैले त्यसो भएको हुनाले। अनि त्यहाँ खिचेको कुराहरूलाई फेरि त एकदम धेरै चेकिङ हुन्छ, एकदम धेरै चेकिङ हुन्छ, आर्मीले चेकहरू गर्छन्, उस्तै पनि दुई दुई घन्टामा पनि चेकिङ भएको हुन्छ। त्यसपछि त्यो बेलामा चाहिँ अब रसुवागढीमा त फोटो पनि चेक गरेको हामीलाई त होइन, अब अहिले कस्तो छ मलाई थाहा छैन, 5-6 वर्ष अगाडि मोबाइलमा भएको फोटो पनि सबै हेरेर किताब सिताब सबै चेक गरेर पठाउने गर्छन् उनीहरूले। अनि आफूले केही चिज खिचेको थियो अथवा त्यस्तो केही गरेको त होइन त्यहाँ, सामान्यतया त्यही देखेको चिजलाई खिचेको त हो बेसी। तर ताक्लाकोट आइसके पछाडि चाहिँ हामीलाई पनि एकचोटि हाम्रो साथी हरायो, विदेशी साथी थियो, ऊ हराएपछि हामीलाई डर लाग्यो, खास ऊ आफै घुम्न गएको रहेछ नभनिकन। अनि त्यसपछि हामीले चाहिँ त्यो हाम्रो हार्ड डिस्कलाई चाहिँ चामलको बोरामा, जुन हाम्रो गाइडहरूले पकाउनलाई लिएर गएको चामल छ, त्यो चामलको बोरामा चाहिँ नि त्यसलाई हालेर एकछिन केही भइहाल्यो भने के गर्ने भन्ने हिसाबले गऱ्यौँ। अब त्यो हाम्रो पनि थोरै डर बढी हुनसक्छ, तर स्टेट त आफै कन्ट्रोल छ नै।
त्यही त, तपाईँहरू तिब्बत जाँदै गर्दा उताबाट फर्केर आएको विदेशीले चाहिँ नि तपाईँहरूलाई चाहिँ नि शुभयात्राको दिएको थियो, शुभयात्राको चाहिँ सन्देश दियो कि उसले विस गर्यो भनौँ होइन। अनि नेपाल आइपुग्दा चाहिँ ऊ अर्कै प्रकारको ह्याप्पी देखिन्छ क्या। त्यो फिलिङ चाहिँ किताब पढिसकेपछि थाहा हुन्छ क्या ऊ कति चाहिँ उसले चाहिँ त्यो सोफोकेट फिल गरेर रहेछ भन्ने, एउटा अनफाउन्ड फियर भन्ने कि के भन्ने त्यो चाहिँ देखिन्छ। यात्राक्रममा अरू पनि हुन त किताबमा धेरै कुरा छ, बिर्सनै नसक्ने केही अरू पनि गजबका कुराहरू भएन जुन तपाईँले किताबमा उल्लेख गर्न चाहनु भएन वा विविध कारणले गर्न सकिएन, त्यस्तो केही छैन?
त्यस्तो साह्रै धेरै छैन, जे सकिन्थ्यो त्यो लेखियो, धेरै लुकाउनु पर्ने कुरा खासै केही छैन। भएका घटनाहरूलाई मैले चाहिँ के गरेको छु किताबमा भने सकेसम्म मान्छेलाई पढ्न अनि मजा आओस् भन्ने हिसाबले पात्रहरू खडा गरेँ, पात्रहरू खोजेको छु मैले यात्रामा। मैले यो देखेँ, मैले यो गरेँ भन्ने त हुन्छ नै, तर त्योभन्दा अलिकति स्टोरी टेलिङमा चाहिँ पात्रहरूलाई मैले प्रयोग गरेको छु। अब दुरुपयोग गरेको होइन, प्रयोग भनौँ, त्यो चाहिँ मैले गरेको छु। त्यो गर्दाखेरि यो किताब चाहिँ नदीको किनारे किनारे हिँडेको हो, तर यो नदीको कथा होइन। नदी त आफै आउने भइहाल्यो, तर नदीसँग जोडिएका अरू धेरै कुराहरूलाई चाहिँ यो किताबले उब्काउँदै जान्छ र त्यहाँ म पनि छु, कहिलेकाहीँ कहिले अरू पनि छन्। अब एक दुई पटक नआएको भए नि हुन्थ्यो भन्ने खालका घटनाहरू, डरलाग्दो घटना पनि भयो, जुन त्यो किताबमा पनि छ। तर समग्रमा त्यस्तो यहाँ नलेखिएको वा लेख्नै नहुने खालको कुराहरू चाहिँ छैन।
तपाईँले किताबमा अरू मान्छे पनि आए, अरू चरित्र पनि आए भन्नुभएको छ। किताबको सँगसँगै पृष्ठमा उभिरहने जस्तो मैले फिल गरेको चाहिँ एकजना चाहिँ मेघ आले नै हुनुहुन्छ होइन। मेघ आलेको बारेमा तपाईँले अहिले पनि भन्नुभयो 2005तिर उहाँले यो सुन्दरी जलतिर बागमती बचाउ अभियान गर्दा मान्छेहरूले खिसीटिउरी गर्थे होइन। तर उहाँको अब अभियान कतिको प्रभावकारी भएको छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँको नदीप्रतिको लगाव चाहिँ नि अब यो यहाँसम्म आउँदा देखिन्छ भनौँ न, झन्डै झन्डै 20 वर्ष भइसक्यो होइन। त्यो हिसाबले हाम्रो पाठकहरू जसले चाहिँ, श्रोताहरू जसले चाहिँ मेघ आलेको बारेमा थाहा पाउनु भएको छैन, तपाईँको एसेसमेन्ट, तपाईँको विश्लेषण सुनाउन, मेघ दाईको चरित्र चित्रण सुनाउन। हामीले चाहिँ 10 कक्षामा लेख्नु पर्थ्यो नि नेपालीमा चरित्र चित्रण भने जस्तो।
यस्तो हो, एउटा सामान्य मान्छे जसले आफ्नो पेसालाई अत्यन्त माया गर्छ र जे कुराले उसलाई उसको जिन्दगी चलाएको छ, खास खोला नदी, त्यसलाई पनि माया गर्छ। अब हामी पत्रकारिता गर्छौँ, हामीलाई प्रेस स्वतन्त्रताको त ठुलो माया छ नि त। हामी पनि त कसैले हामीलाई गर्ने, हामी पनि त चिच्याइहाल्छौँ।
तर होइन ठिकै चलिहाल्छ त भन्ने मान्छेले त फेरि त्यो कुरा गर्दैन है। त्यस कारणले गर्दा नदीमा धेरै मान्छेहरू बगे, तर यो नदीहरू मर्दै गएकोमा नदीहरूलाई जुन दुर्व्यवहार गरेको छ हामीले, हामी नदीहरूको राजधानी भन्छौँ, 6000 खोला नालाहरू छन् हामीसँग भन्छौँ, तर नदीलाई हामीले खासै माया गर्दैनौँ। अनि त्यो नदीप्रतिको माया भएको एउटा सामान्य मान्छे जो चाहिँ नि नेपालमा गएको 30 वर्ष लगातार खोलाहरूमा बगिरहेको छ र उसले खोलालाई चाहिँ आफ्नो जीवनको अभिन्न अङ्ग मान्छ र विभिन्न हिसाबले त्यो नदीलाई जोगाउनुपर्छ भन्ने, त्यो प्रयोग गर्नुहुन्न भन्ने होइन, तर जुन तहको दुरुपयोग भएको छ र जसरी नदीहरूलाई पेलिएको छ त्यो चाहिँ नि अन्याय हो। त्यस कारण गर्दाखेरि चाहिँ नि म चाहिँ त्यसलाई बाहिर ल्याउँछु वा भन्ने हिसाबको अलिकति अभियान गरिराख्ने, केही न केही गरिराख्ने खालको मान्छे हो। उहाँको घर चाहिँ स्याङ्जा हो, पालिङमा जन्मेको, भारततिर आफ्नो लाउरे बासँग गएर पढेको र अब काठमाडौँ फर्केपछि यो एडभेन्चर टुरिज्म नेपाललाई चाहिँ देखाउनुपर्छ, नेपाल त देखाएर खाने देश हो, यसलाई देखाउन सक्यो भने चाहिँ नेपालमा धेरै अवसर छ भनेर नेपालको फर्स्ट डिसेन्टहरू गर्ने, खास नदीमा बग्ने कमर्सियल ट्रिपहरू गराउने, नेपालको मेजर कमर्सियल ट्रिप गराउने पहिलो ब्याचतिरको मान्छे हुनुपर्छ, जसले चाहिँ नि नदीलाई पेसा मात्र मान्दैन, त्योभन्दा अलि बढी सोच्छ। मान्छेका अरू धेरै कुराहरू त हुन्छन् नै, तर त्यसरी प्यासनेट नदीप्रतिको माया भएको एउटा मान्छे चाहिँ हो।
धन्यवाद यसको लागि। तपाईँको किताबमा पनि छ, एक किसिमले हामीले मेघ दाईलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ होला, सायद तपाईँको किताबले पनि न्याय नै गरेको छ र मेघ दाईलाई रेस्पेक्ट गर्नु भनेको चाहिँ अल्टिमेटली नदीलाई र अल्टिमेटली प्रकृतिलाई रेस्पेक्ट गर्नु हो जस्तो मलाई लाग्छ। यो प्रसङ्ग अलिकति अघि बढ्दै जाँदा तपाईँहरूको मुख्य काम त्यो यात्राको चाहिँ 45 दिने यात्राको मुख्य काम तपाईँले पाउनुभएको जिम्मेवारी चाहिँ डकुमेन्ट्री बनाउने थियो, नवीन बराल सर र तपाईँ मिलेर होइन। नवीन बरालजीसँगको तपाईँको सम्बन्ध, उहाँको पेसा र के हो, अनि यो डकुमेन्ट्री आयो कि आएन, हामीले हेर्न पाउँछौँ कि पाउँदैनौँ?
अब पाइन्छ त्यो अलि अगाडि, खास गरेर यो मेघदाहरूको आफ्नो संस्था पनि छ, नेपाल नदी संरक्षण संस्था भनेको यो ठुलो यात्रा हो, यहाँ आफैले पैसा खर्च गरेर गएको होइन, उहाँले विभिन्न तरिकाले यो डुङ्गा सुङ्गामा काम गर्ने संस्थाहरू सबै खोजेर चाहिँ नि उहाँले त्यो खर्चको जोहो गर्नुभएको थियो। अनि त्यो एउटा काम चाहिँ हामीसँग भएको जुन एउटा क्यामेरा थियो अनि हामीसँग भएको क्यामेरा जे थियो त्यसबाट चाहिँ हामीले गरेको यात्राको एउटा डकुमेन्ट्री बनाउने भनेर द कर्णाली भनेर डकुमेन्ट्री बनाएको छौँ। त्यो युट्युबमै एभाइलेबल छ, मेरो साथीले आफ्नो नामबाट राखेको छ त्यो खास भन्ने हो भने, तर 10 लाख जति भ्युज अहिले देखे छ भएको छ, धेरैले त्यसलाई हेर्नु भएको छ, हेर्नु चाहिँ नि। नवीन चाहिँ अब फोटोग्राफर हो, एकदम राम्रो फोटोग्राफर। ऊ र म चाहिँ कथाहरू गर्न पनि जान्थ्यौँ, सँगै यात्राहरू गर्थ्यौँ नेपालको धेरै नदीहरूमा, नेपालको कोशी, कर्णाली र गण्डकी, अब तिनटै मुख्य नदीहरूमा हामीले शिरदेखि पुछारसम्म विभिन्न समयमा चाहिँ कथाहरू खोज्न भनेर गयौँ। त्यही पार्टनरसिप हो हामीले त्यो यात्रामा पनि हामी दुईजना सँगै थियौँ। डकुमेन्ट्री बनाए पछि हामीले फोटो खिचेर फेरि फोटो पनि देखायौँ एक ठाउँमा, बबर महलमा 15-20 दिन राखेर पनि देखायौँ खिचेका फोटोहरू। मेरो सहयात्री र खास गरेर साथी पनि हामीले स्टोरीहरू खोज्न जाँदाखेरि खास भिडियो र फोटोको कम्पोनेन्ट उसले गर्थ्यो र टेक्स्ट चाहिँ मैले गर्थेँ। तर किताबमा चाहिँ मैले पुरै मेरो फोटोहरू प्रयोग गरेको छु। यो चाहिँ मेरो व्यक्तिगत काम हो, जुन चाहिँ त्यो यात्रामा गएपछि मलाई लागेको छैन यो किताब लेख्नुपर्छ, यसलाई फरक तरिकाले लेख्नुपर्छ र धेरै धेरैभन्दा धेरै मान्छेले थाहा पाउनुपर्छ, पढ्नुपर्छ भनेर लागेर गरेको। तर मेरो लामो समयदेखि हामी 10-12 वर्ष हामी सँगसँगै यसरी स्टोरीहरू गर्न चाहिँ हिँड्छौँ।
त्यो वृत्तचित्र सार्वजनिक भइसकेपछि यो किताब नआउन्जेलसम्म, किताब आउनको लागि चाहिँ त्यो वृत्तचित्र हेरिसकेपछि डकुमेन्ट्रीको दर्शकहरूको त्यो रेस्पोन्सले चाहिँ कस्तो इन्साइट दियो तपाईँलाई?
सरी, अब यो यस्तो रहेछ, डकुमेन्ट्रीको चाहिँ हामीले खासै प्रिमियर सिमियर गरेको पनि होइन। अब अनफर्चुनेटली चाहिँ मेरो साथी जो चाहिँ जसले यो यात्रा व्यवस्थापन पनि गरिदिएको थियो, उसले आफ्नो व्यक्तिगत एकाउन्टबाट चाहिँ त्यो राखिदियो, यत्तिकै हेरौँ न के हो अपलोड गरिदिउँ न त भनेर। हामीले खासै बनायौँ अनि एक दुई ठाउँमा देखायो अलिअलि, तर त्यसलाई त्यो कतै प्रिमियर गर्ने गर्दै हिँड्ने भन्ने खाले गरिएन। हामीले गरेको यात्रा पब्लिकली होस् भन्ने हिसाबले। तर त्यो बिस्तारै बिस्तारै यसरी अगाडि हेरियो कि अब गएको उसमा 10 लाख जति भ्युज भएको छ भनेपछि धेरै मान्छेले त्यो हेर्नु भएको रहेछ, थाहा पनि रहेछ, कति मान्छेलाई थाहा पनि थिएन त्यो मैले बनाएको वा त्यो आवाज मेरो हो भन्ने पनि।
तर त्यहाँको कमेन्टहरू चाहिँ एकदम मान्छेहरूले एकदम सुन्दर, कस्तो राम्रो, एकदम इन्फर्मेटिभ, अरू पनि केही छैन त्यहाँ, अरू पनि हेर्न मन लाग्यो, सुन्न मन लाग्यो भन्ने। तर यो किताबको ओरिजिन चाहिँ नि कहाँबाट भयो भने यो किताब म यात्रामा गएर फर्केपछि हामीले कि 5 भागमा कथाहरू लेख्यौँ यो अङ्ग्रेजी भाषामा, यो Faith to Reality a Journey Down the Karnali River भनेर गऱ्यौँ। त्यो the third पोल भन्ने म जहाँ काम गर्थेँ दक्षिण एसियामा, त्यहाँ छापियो। The first post भन्ने इन्डियामा पनि छापियो, अरू धेरै ठाउँमा छापियो, त्यो रिपोस्ट भयो, नेपाली टाइम्समा पनि छापियो। पाँचै भाग हामी साइमल्टेनियसली छापेको भनेको सँगसँगै दुइटामा 5 भाग छापियो। त्यसले पनि फेरि मान्छेहरूलाई ओहो यो अङ्ग्रेजी पढ्नेहरूलाई चाहिँ त्यसले उ दियो। तर मलाई नेपालभित्रै चाहिँ नि खासै त्यसले त्यति धेरै काम गरे जस्तो लागेन र मैले अलिकति यात्रालाई जोडेर चाहिँ लेख्छु भनेर कान्तिपुरमा को कोसेलीमा एउटा लामो लेख लेखेको थिएँ, कर्णालीको शिर खोज्दा भन्ने। त्यो 3500 जति शब्दको थियो। त्यो किताब, त्यो चाहिँ आर्टिकल छापिएपछि चाहिँ धेरै मान्छेले त्यो किताब, त्यो आर्टिकल पढ्नु हो। एकदमै धेरै रेस्पोन्स मैले त्यो आर्टिकलबाट पाएँ। नारायण वाग्ले सम्पादक हुनुहुन्थ्यो कान्तिपुरमा। अनि त्यो बेला त्यही किताब, त्यो लेख आउने बित्तिकै मलाई फाइन प्रिन्ट्सबाट अजित बरालले यो त गजबको किताब हुन्छ जस्तो मलाई लाग्यो, किताब लेख्ने भए चाहिँ हामी तयार छौँ भनेपछि अनि मैले बल्ल ओहो त्यो कुरा पहिल्यै भनेको भए त म अझै धेरै चिज खोजेर ल्याउँथेँ होला। तर हामीसँग धेरै चिज थियो, भिडियो थियो, फोटो थियो, मेरो डायरीमा दुई तिनवटा भरेर राखेको थिएँ। अब कहीँ त त्यो अब हेडल्याम्प बालेर लेखेको, कहीँ अक्षर मेटिया छ, कहीँ यत्तिकै सुत्दा सुत्दै टेन्टमा दिनभरि हिँड्दाखेरि थाकेर लेखेको होइन, त्यो के के छ सब कुरा छ, मोबाइलभरि नै ऊ छ, GPS location छ, सबै कुरा छ। अनि म लेख्छु भनेर अनि त्यो किताबको सुरुवात चाहिँ नि खास त्यो लेखले गरायो।
अजितले पनि हुटुटी लागेको छ तपाईँलाई।
हो।
अजितजी चाहिँ नि अब हाम्रो मित्र नै हुनुहुन्छ। अजितजी आफै पनि ट्राभल राइटिङको फ्यान हो। उहाँ पिएस नाइफल र पल थेरोको खुब कुरा गर्ने, कुनै बेला हामी खुब खुब पढ्ने गरेका थियौँ। उहाँको फेसिनेसन एउटा त्यो विधा हो। त्यो भएर जस हुटुटी लाउने मान्छे पनि चाहिँदो रहेछ किताब तयार पार्नको लागि।
चाहियो। अब यो किताब मेरो मैले खर्च गरेर निकालेको होइन, उहाँहरूले खर्च गर्नुभएको छ, ममा लगानी गर्नुभएको छ, त्यो त केही न केही देखेरै पनि एउटा हुने भयो। र अर्को चाहिँ त्यसको बिचमा 4-5 वर्ष हाम्रो एकदम ब्याक एन्ड फोर्थ कुराकानी भयो, एडिट पनि गरे अजितले केही हदसम्म। त्यो ब्याक एन्ड फोर्थ गर्दाखेरि पहिलो ड्राफ्ट त पुरै रिराइट पनि गरेँ मैले आफैले, यसलाई जुन स्ट्रक्चर मैले गरेको थिएँ त्यो त्यसरी भन्दा पनि अलिक फरक तरिकाले गर्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले, किनभने अब धेरै हिसाब किताब पढिन्छ तर नदीले जोडेर अनि त्यसको सेरोफेरमा कथाहरू ल्याउने हो, त्यो काम गरेको हो। बिचमा कोभिड नभए अलि चाँडै आउँथ्यो होला, तर 5 वर्ष 6 वर्ष चाहिँ लाग्यो।
मलाई लागेको चाहिँ एउटा राम्रो कुरा चाहिँ, राम्रो कुराको प्रशंसा गर्न किन आपत्ति मान्नु पऱ्यो, तपाईँको राइटिङ चाहिँ फ्लेयर चाहिँ सर्र बग्छ क्या। तपाईँको सुरु गरिसकेपछि पाठ चाहिँ त्यो टुङ्ग्याएर मात्रै छोड्न मन लाग्ने। हामी चाहिँ अब कामको बावजुद पनि पढ्दाखेरि कामै छैन भने त आनन्दले पढ्न सक्यो, कामको बावजुद पनि एउटा च्याप्टर चाहिँ सुध्याउँ भन्ने हुन्छ नि। धेरै जसो नेपाली किताबमा मैले नपाएको, हुन त मैले गतिलो नपढाइ नै हुनसक्छ। यसमा चाहिँ तपाईँको पढेपछि चाहिँ सरर जाने कि त्यो एउटा चाहिँ राम्रो पक्ष छ। त्यो मैले आफ्नो टिप्पणीमा पनि लेखेको थिएँ। मलाई लागेको चाहिँ यसमा तिब्बतको प्रसङ्ग छ, राम्रै गरिआएको छ, नेपालको हुने नै भयो। भारतको प्रसङ्ग चाहिँ अलिक कम भयो जस्तो लाग्यो क्या।
त्यो थाकेको हो, अब यो यात्रा गर्दा गर्दा थाक्या पनि हो, किनभने अब यति धेरै गरिसकियो कि भारत हामी धेरै समय पनि बसिएन होइन। नेपालबाट हामी लगभग 6-7 दिनमा त भारत सकाएर गोरखपुरबाट फर्केको हो। भारत गइसके पछाडि एउटा त चिनतिर हामीसँग धेरै कम सूचना छ भन्ने लाग्छ मलाई। हामी आफै हिमाल पारी भएको हुनाले पनि अब खासै धेरै हामीलाई त्यो चासो पनि पहिला थिएन, अझै अलिक चासो बढ्यो। चिन बिस्तारै बिस्तारै पूर्वबाट पश्चिमतिर आयो, रेल अलि मासतिर आइसक्यो, चिन एकदम विकसित भइसक्यो, तिब्बत पनि एकदम विकसित भएको छ। अब फेरि नेपाल चिनको सम्बन्ध पनि अर्कै खालको हुँदै गएको छ। भारततिर चाहिँ अलिक एक्सेसिबल, फुत्त बस चढेर पनि गोरखपुर पुगिन्छ, उस्तै परे हिँडेर पनि पुगिन्छ, यसो मासतिर गयो भने अन्त तिब्बत पनि नपुग्ने त होइन। तर बर्दिया आइसके पछाडि हामी त्यहाँबाट खोला पछ्याउँदै जान सक्ने भएन नदी, किनभने हामीसँग विदेशी साथी थिइन् क्यारन बेनेट भन्ने, उनले भूगर्भ शास्त्री हुन्, ढुङ्गाको बारेमा वा यो जियोलोजीको बारेमा गर्ने। अनि उनको चाहिँ नि स्ट्याम्प हान्नु पऱ्यो भिजामा, त्यस कारणले गर्दा हामी नेपालगञ्ज आउनु पऱ्यो जहाँ चाहिँ भिजा हान्ने स्ट्याम्प थियो। फेरि हामी गाडी चढेर नेपालगञ्ज आएर फेरि फर्केर 150-200 किलोमिटर चाहिँ फेरि गाडीमा चाहिँ नि कर्णालीको तलपट्टि गिरिजापुरी ब्यारेज भन्ने छ, त्यो गिरिजापुरी ब्यारेजमा आयौँ। त्यो चाहिँ तिब्बत छोडेपछि नेपालमा त केही पनि छैन, कर्णालीमा निरन्तर बगिरहेको छ। भारत पुग्ने बित्तिकै त्यहाँ चाहिँ ब्यारेज छ एउटा, त्यो ब्यारेजमा गइयो। भनेको संरचनागत हिसाबले भन्ने न कर्णाली थुनिएको भनेको चाहिँ त्यहाँ मात्रै हो अहिलेको हिसाबले। नेपालको अरू नदीहरू अब अप्पर कर्णाली बन्दैछ दैलेखमा र अछाममा, त्यसको सेरोफेरोमा चाहिँ यो बाँधको इतिहास कसरी नदीहरूलाई बिस्तारै बिस्तारै बाँध्न थालियो त्यसको कुराहरू छन्। अलि माथि चाहिँ लाइफ अलि जस्तो हुम्लाबाट तलतिर झरेपछि त्यो दुःखको पहाड भन्ने एकदम त्यो हुम्लातिरको छ। यो छालबाटो भनेको चाहिँ कर्णाली नदीमा नदीको किनारै किनारे हिँड्ने बाटोलाई छालबाटो भन्दा रहेछन्। अनि एक दिन मैले एकजनासँग अन्तर्वार्ता गर्दाखेरि कुन बाटो गए ठिक हुन्छ त भनेर सोधेको, खच्चरको बाटो गयो भने धेरै समय लाग्छ, छालबाटो जाऊ, तर एकदम धेरै बिगारेको छ, बम हानेको छ, ब्लास्टिङ गरेको छ, तिमीहरूलाई गाह्रो हुन्छ, तर छालबाटो चाहिँ जाने भयो भने जान मिल्छ भनेर उनले भनेको भएर त्यो स्थानीयले भने। फेरि यात्रा पनि हामी छालमा बग्यौँ। त्यसपछि त दैलेखबाट त हामी राफ्टै गरेर 9 दिनसम्म त हामी चिसापानीभन्दा तल इन्डियासम्म गएको, इन्डिया बोर्डरसम्म। तर भारत गइसके पछाडि यात्रा पनि छोटो भयो र मलाई त्यो किताब पनि लामो भयो क्या त्यसपछि फेरि। अनि त्यस कारणले गर्दा चाहिँ नि मलाई थाहा भएको अब धेरै लम्ब्याउनु किन पर्यो त भन्ने हिसाबले चाहिँ यसलाई एक च्याप्टरमै मैले त्यसलाई टुङ्ग्याएको हो। तर भारतको प्रसङ्ग चाहिँ माथि बाँध बाँध्दा नै आउँछ, नआउने होइन, तर भारतभित्रै पसेपछि चाहिँ नि अलिक कम भयो।
त्यो यस्तो पनि होला, जस्तै जसरी तपाईँले चरित्रहरूबाट कथा भन्नुभएको छ नि, तिब्बतको चरित्र आउँछ, त्यो गाइड मार्फत भन्नुभएको छ, अरू मार्फत आउँछ, अनि त्यहाँ एकजना तिब्बतबाट बिहा भएर नेपाल आउनुभएको एकजना महिलाको कथा छ। सायद हामी चाहिँ त्यसरी बगिरहेको हुँदा त्यहाँ तल पनि त्यस्तै कथा खोज्या होला कि हामीले, हामी पाठकले चाहिँ त्यो होला।
हुनसक्छ, हुनसक्छ।
त्यस्तो
त्यो अरूले भन्नुभएको थियो त्यो यात्रामा भारत अलिक छोटो भयो कि भन्ने हिसाबले, तर अनि मैले भन्ने गरेको छु, म पनि थाकेँ, किताब पनि लामो हो।
जे भयो यही जे भयो यही भयो होइन। अब हामी करिब करिब अब टुङ्गाउने टुङ्गाउने कुरामा छौँ है। तपाईँले अघि भन्नुभयो हामी नदीलाई माया गर्दैनौँ भनेर भन्नुभयो, यो हामी भने चाहिँ को हामी भन्ने,
सबै।
म चाहिँ होइन कि भनेर म पर्न नचाहेको क्या। हामी आम चाहिँ क्या, आम जो चाहिँ निर्णय हस्ताक्षर गरेर जसको निर्णय चल्दैन नि, क्रसर चलाउने नचलाउने, ढुङ्गा झिक्ने नझिक्ने भन्नेमा त हामी आम सर्वसाधारणको त भूमिका छैन नि त होइन। त्यो हिसाबले नदीलाई माया किन हामीले नगरे होला? एउटा सानो प्रसङ्ग यहाँबाट गरौँ। 2084को चाहिँ चुनावको पनि माहौल आउँदैछ होइन। पृष्ठ 17मा एउटा केरुङको रेलको प्रसङ्ग मैले जोड्न खोजेँ तपाईँलाई। अनि यसमा पोलिटिकल राजनीतिक नेतृत्वले नदीलाई कसरी माया गर्नुपर्छ भन्ने गफ गर्न मिल्छ भने गरौँला। खाना खान डाइनिङ हलमा पुग्दा त्यहाँ व्यापारी फिन्जो लोप्चन भेट भए। रेल आउँछ भन्छन्, तपाईँलाई के लाग्छ उनलाई सोधेँ। यो रेलको कुरा सुन्यो कि मेरो टाउको रनन्न घुम्छ, कस्तो लाज नभएका हुन् हाम्रा नेता, जे पनि भनिदिन्छन्। बाटो हेर्नुहोस् त कस्तो छ, कागजको रेल ल्याउने त होला, उनले झोक्किँदै भने। रसुवागढीतिर रेलको कुरा गर्यो भने मान्छे हाँस्छन्। हिलाम्य सडक, आसपासका पहिरा र नाकामा हुने सकसले हैरान छन् उनीहरू। राजधानीमा रेलबारे चर्का बहस भए पनि रेलका कुराले त्यताका मानिसलाई न रोमाञ्चित गराउँथ्यो न उनीहरू उत्साहित नै थिए। तपाईँ त्यहाँ पुग्नुभयो, त्यहाँको लोकल अवस्थालाई होइन स्थानीय अवस्थालाई ल्याउनु भयो। यो रेल भने पनि राजनीतिको डिस्कोर्स, राजनीतिक सङ्कथन मात्रै हो कि के हो त?
यस्तो हो, रेल त आउला, ल्याउन नसक्ने कुरा होइन, चिनले ल्याएको छ। तर त्यहाँ एकजना इन्जिनियरलाई पनि मैले सोधेको थिएँ अलि अगाडि, रेलको कथा गर्न गएको थिएँ म र नवीन बराल पनि सँगै थिएँ। अनि उनले के भनेको थिए मलाई भने मलाई एकदम सठिक लाग्यो।
रोकेँ मैले तपाईँलाई रोकेँ, उहाँले भनेको कुरा भनिदिउँ।
हजुर,
मैले अघिल्लो यात्रापछि काठमाडौँ स्थित रेल विभागका इन्जिनियर परिवेश पराजुलीलाई सोधेको थिएँ, चिनिया रेल नेपालसम्म आउला त? उनले भनेका थिए, त्यत्रा पठार छिचोलेर सिगाचे आइपुगेको रेल नेपाल आउन नसक्ने भन्ने हुँदैन, तर हिमालय पर्वत पार गरेर यहाँ रेल ल्याउनु आफैमा निकै चुनौतीपूर्ण कुरा हो। पैसा खर्च गर्न सके रेल ल्याउन नसकिने भन्ने कुरा हुँदैन, तर हाम्रो अहिलेको जस्तो काम गर्ने पाराले चाहिँ रेल पक्का पक्का आउँदैन।
यही नै हो, किनभने रेल सामान्य कुरा होइन। भएका बाटा हेर्नुहोस् त, 20-25 वर्षमा हामीले चलाउन सकेका छैनौँ। रेललाई ल्याउने मात्र होइन, रेल ल्याउनु तपाईँ गर्वको कुरा होइन नि, चलाउनु पो गर्वको कुरा हो त। चलाएर त्यसलाई व्यापारमा लान सक्ने, त्यसलाई चलाउन सक्ने, वर्षौँ टिकेर बस्न सक्ने होइन। त्यस कारणले गर्दा रेल आउँछ कि आउँदैन भन्ने भन्दा पनि रेल चाहिँ भारतले हुन्छ भन्यो र चिनले चाह्यो भने आउँछ, किनभने रेल हाम्रोमा अडिन वा फोटो खिच्न आउने होइन, रेल यहाँबाट दक्षिण जानै आउने हो, दक्षिण भनेको भारत हो। त्यसैले काठमाडौँबाट टक्क रेल उभिएर बस्दैन, रेल यहाँबाट झर्नै पर्छ र उसलाई झर्न किन पर्छ भन्दा उसलाई व्यापार गर्नुपर्छ। त्यही भएर चाहिँ दुईवटा ठुला देशहरूले हुन्न नभन्न पनि सक्छ, किनभने ठुलो ट्रेडको कारोबारको कुरा छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कारोबार गर्न चाहे भने चीन र भारत सहमत भए भने र नेपालले त्यसलाई फेसिलिटेट गरिदियो भने रेल आउला। तर हाम्रो पैसाले पनि आउँदैन, हामीसँग पैसा पनि छैन, हामीले चाहेर पनि आउँदैन। त्यो सिगाचे पनि चाहेर आएको होइन, हामीले चाहेर आएको होइन। त्यसलाई लामो समय लाग्छ रेल आउन, धेरै लामो समय लाग्यो त्यो बेजिङबाट रेल सिगाचे आइपुग्न। पक्कै पनि रेल पश्चिम जान्छ, जानै पर्छ, किनभने त्यहाँ अडिएर बस्दैन। कति वर्ष अडिने त बेग्लै कुरा हो, तर त्यहीँ इन्ड हुन्छ भन्ने होइन। अर्को चाइना पाकिस्तान करिडोर बन्दैछ, सिपिसी भन्छन्, त्यहाँबाट पनि उनीहरूले ट्रेड गर्ने र ग्वादरमा ठुलो पोर्ट बनाएको छन्। त्यसैले चिनको एम्बिसन चाहिँ अझै ठुलो हुने भन्ने नै छ। तर अब हाम्रा बाटा, हाम्रो काम गर्ने तरिका, हाम्रा सरकार, यही पाराले त रेल त आउने कुरा गफ हुन होला। त्यहाँ मात्र होइन, तल मुख्यमन्त्रीजीले पनि अब रेल ल्याउने भन्नुभएको छ, उतै हिल्साबाट चाहिँ रेल ल्याएर झ्याक्क अब लगेर नेपालगञ्जमा हाल्ने हो भन्नुभएको छ उहाँले। भनेको त्यो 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 रेल चाहिँ फेसिनेसन छ कि, ठुलो चिजको फेसिनेसन छ नि त। तर भन्दैमा रेल आउँदैन नि। त्यस कारणले गर्दाखेरि यो राजनैतिक रूपमा चाहिँ अब यसलाई प्रयोग गरिएको छ। तर मलाई के लाग्छ भने अब अरू केही चिज भएन भने हामीलाई पनि रेल देख्न गाह्रो छ। अब अहिलेको उमेर पुगेकोलाई त गाह्रो हुने भइहाल्यो, अहिले सत्तामा भएकोलाई गाह्रो छ, सत्तामा प्रधानमन्त्री भएकोलाई त रेल देख्न पक्कै गाह्रो हुन्छ। त्योभन्दा पछिल्लो पुस्तालाई पनि रेल देशभित्रै अब तलतिरबाट आउन पनि सक्छ, बरु अलिकति सहिलो होला, तैपनि तलतिरको रेल पनि त्यति धेरै अराजनीतिक छैन, ऊ पनि एकदमै धेरै राजनीति नै जोडिएको छ त्यसमा पनि। त्यस कारणले गर्दाखेरि चाहिँ रेल त हाम्रो लागि खासै सोचिएको विषय नै थिएन नि। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब हाम्रो पुस्ताले भाग्यले देख्न पायो भने राम्रै होला, नभए चाहिँ त्यति चाँडै आउला जस्तो मलाई लाग्दैन मेरो विचारमा। तर केही कुरा भइहाल्यो, बिचमा सहमति भयो, चिनले पनि ल्याउँछु भन्यो, भारतले पनि व्यापार गरौँ भन्यो भने चाहिँ त्यो पोसिबिलिटी होला
खासमा चाहिँ हाम्रो यो प्राथमिकताको विषय नहुनुपर्ने वा हाम्रो प्राथमिकता अन्तै हुनुपर्ने, हामी यसमा चाहिँ बहकिरहेका छौँ जस्तो लाग्छ र पोलिटिकल इस्यु।
हो नि। तपाईँले यहाँबाट रसुवागढी जाने बाटो 3 घन्टामा गल्छी वा 2 घन्टामा गल्छी, 2 घन्टामा गल्छी, त्यहाँबाट तपाईँ वीरगन्ज बाटो तपाईँको दुई तिनवटा सुरुङ हाल्ने बित्तिकै वा केही त्यसरी साँच्चै सडकमा आउने हो भने हामी त 6 घन्टामा वीरगन्ज पुग्छौँ केरुङबाट, के अरे केरुङबाट होइन। हामीलाई त व्यापार नै गर्नु परेको हो, तपाईँलाई सहिलोसँग हामीलाई ओहोर दोहोर गर्नु परेको हो भने रेल नै चाहिएको त होइन नि त। त्यस कारणले गर्दा हाम्रा बाटाहरूलाई साँच्चै हामीले 24 घन्टा चल्न सक्ने बनाउने, बाह्रै मासै चल्न सक्ने बनाउने हो भने र केही मेजर स्ट्राटेजिक सडक सञ्जालहरूलाई साँच्चै राम्रो बनाउने हो भने त हाम्रो खासै धेरै ठुलो समस्या छैन व्यापारमा। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो रेललाई चाहिँ नि एउटा रमाइलो गफको रूपमा प्रयोग गर्नुभन्दा अरू प्राथमिकतामा राखेर चिनसँग गर्न सक्ने धेरै कामहरू छन्, भारतसँग गर्ने कामहरू छन्, त्यो गरेको भए हुन्थ्यो होला। मान्छे त हाँस्छन्, त्यो त स्वाभाविक हो। हामी काठमाडौँ हामीलाई हाँसो लाग्छ होइन, तपाईँ त्यही बाटो चढेर हामी त्यस्तो बाटोमा रसुवागढी पुगेको, अनि त्यो देख्दाखेरि मान्छेहरूलाई यति सकस छ त्यो नाकामा, एउटा प्रहरी चौकी बनाउन सकेका छैन, 3 वर्ष भयो एउटा आफ्नो कार्यालय छैन, पारिपट्टि त्यत्रो ठुलो अध्यागमन कार्यालय छ, प्रहरी बस्ने ठाउँ छैन, सुरक्षाकर्मी त्यहाँ आत्तिएर बसेका छन्, कर्मचारी छैन, भन्सार छैन, यस्तो त्यो भनौँ न त्यो त तुरुन्तै गर्न सक्ने कुरा हो नि त होइन। त्यस कारणले गर्दा त्यो चाहिँ दिक्क लाग्दो छ त्यहाँ चाहिँ।
अघि नदीलाई माया नगर्ने भन्ने कुरा आयो, अनि हाम्रो मेघदाईको कुरा पनि आयो, राफ्टिङको कुरा पनि आयो। पहिला चाहिँ हामी चितवन जाँदा पनि, नारायणघाटसम्म जाँदा पनि यो त्रिशुलीको खोलामा राफ्टिङहरू देखिन्थ्यो, आजकल देखिँदैन, त्रिशुली आफै धमिलो भइसकेको छ। यो माया नगर्ने सन्दर्भमा, नदीलाई माया नगर्ने सन्दर्भमा र हाम्रो चाहिँ नि द्रव्य मोह, ढुङ्गा कोतरेर पहरा कोतरेर पैसा कमाउने द्रव्य मोह जुन छ नि, यसको तपाईँले रिपोर्टिङ पनि गर्नुभयो होला, यसलाई विश्लेषण गर्ने गरी हामी कता जाँदैछौँ र के हुनुपर्छ जस्तो लाग्छ?
अनि देश पनि धनी भइरहेको छैन कि। खास समस्या के छ त भन्दा नदीहरू र पहाडहरूप्रति हामीलाई साह्रै धेरै रिस छ, किनभने यही पहाडहरू गरेर नदीहरू भएको हुनाले चाहिँ हाम्रो विकास भएन, हामीलाई दुःख दियो नदीले, खोला पार गर्न सकिएन, पहाडले गरेर हाम्रो विकास भएन भन्ने छ नि त। सायद त्यसलाई चटचटै काट्न पाए, त्यसलाई झ्यामझुमै गर्न पाए चाहिँ विकास हुन्थ्यो भन्ने लागेको हुनसक्छ। अर्को चाहिँ नि अब हाइड्रो पावर बनेको छ, अब जम्मा 3000 मेगावाट हामीसँग अहिले भएको छ, त्यो 10,000 मेगावाट पनि होला। तर यो समस्या के छ भन्दा हाम्रो नदीहरू बाह्रै मासै उस्तै बग्दैन। तपाईँसँग 100 मेगावाटको हाइड्रो पावरलाई तपाईँले इन्स्टल क्यापासिटी बनाउनु भएको छ, त्यसले उस्तै परे हिउँदमा 20 मेगावाट दिन्छ, होइन? तपाईँको संरचनाले मात्र दिने होइन, एकदमै धेरै फ्लक्चुएट हुन्छ। जम्मा देशमा हामीसँग भएको पानी 8-4 महिना हामी एकदम धनी हो, पानी आएर बस्न खानै हुँदैन, खोलाले बगाएको छ, बिजोक हुन्छ, 8 महिना हामी गरिब हो, त्यो त हो नि त। अनि त्यसलाई हामीले व्यवस्थापन गरे पो हामी धनी हुने हो भन्ने हो। त्यस कारणले गर्दा एकोहोरो रूपमा जलविद्युत भएपछि पुग्छ भन्ने भ्रमबाट पनि मुक्त हुनुपर्छ। एउटा ठुलो घटना हुने बित्तिकै त्यो एउटा खोलाको सबै हाइड्रो पावर जान पनि सक्छ, जस्तो अस्ति सिक्किममा गयो, होइन? अब अस्ति हामीले यही रोसीको दुर्दशा देख्यौँ। भनेपछि यस्तो ठुलो इकोसिस्टम बोकेर बसेको देशले यति धेरै हेप्नु हुँदैन। यो संसारको सबभन्दा कान्छो पहाड हो, फ्रजाइल पनि छ। त्यस कारणले गर्दा हाम्रो विकासको मोडलमा हामीले अलि बढी चेतनशील भएर र बुझेर हाम्रो विकासको काम गर्नुपर्छ भन्ने हो। अब नदीबाट हामीले बिजुली निकाल्ने नै हो, हामीसँग अरू स्रोत छैनन् खास गरेर। अब अहिले सोलर छ, विन्ड छ त हामी भन्छौँ, तर हाम्रो मेरुदण्ड भनेको चाहिँ त्यही नै हो। तर त्यसलाई हामीले चाहिँ नि एकदम दुरुपयोग गरेर जहाँ मलाई त्यहीँ हाइड्रो पावर बनाउनु। अहिले त हुँदा हुँदा फिस्लिङमा हाइड्रो पावर बनाउनु लाग्छ। फिस्लिङ भनेको त तपाईँको तराईभन्दा यसो माथिपट्टि अब कहाँ कति टाढा छ र, होइन? यति धेरै गऱ्यौँ कि अब हामी विभिन्न चिजहरू प्रयोग गर्दै गर्दै जहाँ सकिन्छ त्यहाँ 12-15वटा हाइड्रो पावर त पहिल्यै त्रिशुलीमा छ, अब हुँदा हुँदा फिस्लिङमा पनि हाइड्रो पावर बनाउनु थाल्यो, मुगलिङतिर पनि। भनेपछि हाम्रो विकास गराइ चाहिँ एडहक भनेको अहिले हाइड्रो पावर बनाइहालौँ अनि पछि हेरौँला भन्ने खालको छ। त्यो एउटा समस्या भयो। हामीले हाम्रो बिजुली निकाल्ने नै हो, तर सकेसम्म इफिसियन्ट तरिकाले निकाल्नु पर्यो ताकि हाम्रो पनि विकास राम्रो होस् र नदी पनि केही जोगी हुन्, तिनलाई पनि त बग्न दिनु पर्यो नि त। अर्को चाहिँ नि नदीमा बग्ने पानी खेर गएको होइन, नदीमा पानी बग्छ र फेरि फर्केर आउँछ। त्यस कारणले गर्दा पानी कसैको पनि हुँदैन, हामीले सकेसम्म कहिलेकाहीँ प्रयोग गर्ने भन्ने हो। त्यस कारणले गर्दा नदीको पानी खेर गएको हुँदैन, सके हामीले प्रयोग गरे भयो, तर प्रयोग सबै पनि गर्नु भएन। जस्तो उदाहरणको लागि अहिले देशभरिका जलविद्युतले 10% पानी चाहिँ बाह्रै मासै छोड्नुपर्छ भन्ने छ, कसैले पनि छोड्दैन। हिउँदमा गयो भने कमिला हिँडेर आएको हुन्छ खोलामा। यत्रो ठुलो इकोसिस्टम लिएर बसेको देशले त्यति धेरै दरिद्र नै हुनु भएन, त्यति पनि लोभ गर्नु भएन भन्ने हो है। त्यस कारणले गर्दाखेरि चाहिँ यो नदीको बहस आउने बित्तिकै हाइड्रो पावर बनाउने हो कि होइन भन्ने बहस नै होइन। सकेको जति बनाउने हो, चाहिएको बनाउने हो, त्यसलाई प्रयोग गर्ने हो, तर यसरी चाहिँ होइन भन्ने। दोस्रो के भयो त भन्दाखेरि चाहिँ अत्यधिक रूपमा हामीले बाटो खन्यौँ। अब त्यो बाटो खन्ने भनेको के हो त भन्दा पहाडलाई कोतरेर फालिदिने हो। तपाईँसँग पैसा भएर पहाड तपाईँ काट्न सक्नुहुन्छ, तर पैसा भएर पहाड जोड्न सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ पहाडलाई पैसा हुँदैमा काट्ने होइन, त्यसलाई अत्यन्त मिलाएर सोचेर बुझेर काट्नुपर्छ। त्यस कारणले गर्दा यो हाम्रो बाटो बनाउने तरिकाले गर्दा एकदमै धेरै डेब्रिस खोलामा गएको छ, त्यसले अरू समस्या ल्याएको छ। र अब प्राकृतिक रूपमै सुन्दर भएको ठाउँलाई हामीले चाहिँ नि अत्यन्त धेरै सिमेन्टका संरचनाहरू बनाएर कुरु बनायौँ। भ्यू टावर भन्नुहोस्, पार्क भन्नुहोस्, भर्याङ भन्नुहोस्, तपाईँले हजारौँ स्टेपका भर्याङ बनाएको छ त्यो सिमेन्ट लगाएर। यस्तो नेचुरली ब्युटी भएको, नेचुरल ब्युटी, एकदम नेचुरली ब्युटी भएको वा एकदम राम्रो भएको देशलाई हामीले चाहिँ नि सुन्दरताको जुन परिभाषा हो त्यो नै परिवर्तन गर्ने। डाँडामा भ्यू टावर हेरेर ल तपाईँ के हेर्नुहुन्छ, धेरै पैसा खर्च गर्नुभएको छ, जहाँ गयो त्यहीँ गेट बनाएको छ। हामीसँग भएको स्रोतलाई त हामीले साह्रै दुरुपयोग गऱ्यौँ नि त। त्यस कारण गर्दा यो विकास गर्ने हो कि होइन भन्ने जोडबल वा त्यसको त्यो बहस नै एकातिर गयो कि भन्ने मलाई लाग्छ। र हामीले त्यसलाई चाहिँ अलि बढी सोचेर बुझेर गर्नुपर्छ, किनभने तपाईँले चाहेर पनि केही गर्न सक्नुहुन्न क्या। देख्नुभयो नि अस्ति भर्खरै काठमाडौँ 50 मान्छे मरे त। भनेपछि यो सामान्य हिमाल पहाड हो, यो त ठुलो संसारको सबभन्दा अग्लो र लामो मध्येको हिमशृङ्खला हो नि त। त्यस कारणले गर्दा यसलाई तपाईँले अलि बढी बुझ्नुपर्छ भन्ने यो न्यारेटिभ हो किताबमा पनि। त्यो किताबमा मैले कर्णालीको मान्छेले सोधेको छ, 100 वर्ष अगाडि त यहाँ यो देशमा मान्छे त बिजुली देखेर मरेको त हो नि यो देशमा, म चाहिँ अँध्यारोमै बस्नुपर्ने, उसको पनि त अधिकार छ नि त, छैन भनेको होइन। त्यस कारणले गर्दा मैले किताबमा पत्रकार भएर सकेसम्म मान्छेहरूले गरेको प्रश्नहरूलाई ल्याएको मात्रै
तपाईँको यही अहिले भनेकै गम्भीर कुराहरूलाई नै प्रति प्रश्नको रूपमा जाँदाखेरि तपाईँ 15 वर्षदेखि 15 वर्ष त्योभन्दा बढीदेखि पत्रकारिता पनि गरिरहनु भएको छ। नीतिगत लेभलमा जहाँ निर्णय हुन्छ, जहाँ प्लानिङ बन्छ, त्यो लेभलमा यो सेन्सिटाइज भएको छ कि छैन? जस्तै अस्ति भर्खरै प्रधानमन्त्रीज्यूले के भनिदिनु भयो भनेर भन्दा हामीसँग भएको 45% जङ्गल किन चाहियो, 30% मात्रै राख्ने, बरु चाहिँ मकै र गहुँ फलाउने खाने भन्नुभयो।
हो।
भएकै कृषिलाई हामीले के गर्न सकेका छौँ कि छैनौँ भन्ने पनि प्रश्न आउला त्यसमा, होइन? प्रधानमन्त्रीकोबाट त्यस्तो कुरा आउँछ, होइन? तपाईँले यस्तो गम्भीर कुरा गर्नुहुन्छ, त्यो नीतिगत लेभलमा चाहिँ सेन्सिटाइज हुनेतर्फ चाहिँ सकारात्मक हुने आधारहरू चाहिँ कतिको देख्नु भएको छ?
यस्तो हो, उहाँले गरेको प्रश्न पुरै पुरै खराब पनि होइन। तपाईँले जस्तो यो देशमा हामीले यदि हामीसँग 45% वन छ भनेर भन्छौँ भने त्यो वन कस्तो हो भन्ने कुरा हो। वन क्षेत्र हो कि वन हो, क्षेत्र र वन त फरक कुरा छ नि त। त्यस कारणले गर्दा वन क्षेत्रलाई वन मानिरहनु भएको छ वा त्यहाँभित्रको क्वालिटी कस्तो छ भन्ने चाहिँ हिसाब किताब छैन। तर जे जति भए पनि देशले त रुख त काट्नु नै पर्छ नि त। तर त्यो रुख निजगढ गएर काट्ने होइन, चितवन गएर काट्ने होइन, काठको आपूर्ति गर्ने व्यवस्था बनाउनु पऱ्यो नि त। 10 वर्षमा हामीले कति काठको हाम्रो देशमा आपूर्ति चाहिने हो, त्यो अनुसारको व्यवस्था बनाउन उहाँलाई कसले रोकेको छ? छैन नि त। उहाँसँग वन मन्त्रालय छ, कसैले काम गर्दैन त्यहाँ, होइन? डिएफओले के गर्छन्, आफूलाई ठेक्का पर्ने अलिकति मिलाउने, काठ काट्ने, आफूलाई पुग्ने टाँचा लगाइदिने अनि अरू चाहिने छोडिदिने, त्यो पनि होइन। त्यसैले देशलाई चाहिने संसारमा रुख काटिन्छ, नकाट्ने होइन नि त। तर यसरी त्यो रुखलाई चाहिँ एउटा चाहिँ भगवान्को त्यो के अरे देवत्वकरण गरियो, रुख त छुनै हुन्न भन्ने, त्यस्तो पनि होइन। अर्को फेरि एकदम धेरै दानवीकरण पनि फेरि त्यही राजनीतिक दलले गर्छ। ए हामीसँग सब चिज चाहिँ गर्न पाइएन, कसले रोकेको छ? तपाईँले अझ भन्नुहोस् न, वन मन्त्रालयले अबको 5 वर्षमा जति लगानी हामीले गरेको छौँ त्यो अनुसारको तिमीहरूले रिटर्न दिनुपर्छ। देशको वनको आपूर्ति, काठको आपूर्ति कसरी गर्ने हो ल भन भन्नु पऱ्यो नि त। अनि घर घरमा रुख लाउने हो कि छुट्टै जङ्गल बनाउने हो कि, सकिन्छ नि त गर्नु त। तर काठ चाहिँ मलेसियाबाट भियतनामबाट ल्याउनु त होइन नि त, पक्कै पनि हो। स्टिलले धेरै ल्याउनु भएको छ अहिले। त्यस्तै काठको आपूर्ति गर्नै पर्छ। त्यो कसैले तपाईँलाई भोलि गाली गर्ला, ए होइन रुख काट्यो भन्ला बेग्लै कुरा, तर तपाईँको राज्यले चाहिँ नि काठको आपूर्ति गर्ने व्यवस्था बनाउनु पर्छ। तर रुख काट्न शिवपुरी जाने अथवा चाहिँ चितवन वा पर्सा जाने होइन, त्यो फरक कुरा छ, होइन? एउटा कुरा। अब दोस्रो कुरा चाहिँ नि राजनीतिज्ञहरूलाई चाहिँ नि उनीहरूको चरित्र द्वैत चरित्र हुन्छ। यहाँ आउँछन्, ए वन पनि काट्न दिएन, हाम्रो विकासको बाधक भयो भन्छन्। जहाज चढेर विदेश जाने बित्तिकै वन जोगाएका छौँ, बाघ जोगाएका छौँ, गैँडा जोगाएका छौँ, नेपाल हेर्न आऊ सुन्दर छ, हामी त एकदम चाहिँ उदाहरण हौँ भनेर फेरि भाषण पनि गर्छन्, होइन? त्यो मैले पनि बुझ्दिनँ। अस्ति भर्खरै प्रधानमन्त्रीले बाघ त अब 150 बनाए नै हुन्छ भन्नुभयो। अब बाघ 350 सक्ने हो कि देशले राख्न, त्यो प्रश्न हो। तर उहाँ जोक गरिदिनु भयो। प्रधानमन्त्रीले भनेको कुरा सही थियो भने पनि अब हाँसेको हाँस्ने क्वेसन गर्थ्यो हो। 350 बाघ नसकिने हो कि क्यारिङ क्यापासिटी कति हो भनेर प्रधानमन्त्रीले प्रश्न गर्नु ठिक थियो, तर उहाँले यसरी जोक गर्नुभयो अनि के भन्यो, 150 भए पुगिहाल्छ नि, किन 150 थियो? राति सपनामा आयो त्यो अङ्क, कसरी 150 भनेको? उहाँसँग त वन नियन्त्रण विभाग छ, अनुसन्धान गराउनु भयो उहाँले, उहाँसँग त अधिकार छ नि त। भनेको यो विज्ञान वा यो ज्ञानप्रति खासै धेरै लगावै छैन कि, ठोक्दिउँ भन्ने हुन्छ नि। हो, त्यहाँ जानुभयो उहाँहरू। हो, उहाँको प्रश्न चाहिँ गलत होइन, तर जसरी गरिरहनु भएको छ त्यो गलत हो। त्यसले चाहिँ दुईवटा कुरा गरिदिन्छ, एउटा चाहिँ त्यो भइरहेको चिजलाई पनि बिगारिदिन्छ। त्यसै त बाघ जो बढेको होइन नि त, त्यहाँ त लगानी पनि छ नि राज्यको, भयङ्कर लगानी गरेको छ देशले। एकातिर उहाँले त्यसलाई एकदम धेरै नेगेटिभ उसमा लानुभयो, होइन? अर्को कुरा फेरि उहाँले उत्तर पनि दिनुभयो, तर त्यो गर्न सक्ने कुरा पनि होइन। त्यस कारण गर्दाखेरि चाहिँ नि यो ज्ञान विज्ञानलाई बुझ्न सक्ने वा बुझेर त्यसको आधारमा नीतिगत निर्णय गरौँ भन्ने नै छैन। खोला पनि त्यसै गरेको हो नि। देशभरिका खोलाहरूमा लाइसेन्स दिने भनेर खोल्नुभयो, लाइसेन्स मान्छे लिन आए, एउटै खोलामा 50वटा पनि लिएर गए, 10वटा पनि लिएर गए, कति क्षमता हो, के हो, कसरी गर्ने भन्ने नि भएन। अनि जता मन लाग्यो उता हाइड्रो पावर बन्यो। अब त्यही खोलामा तपाईँले 500 मेगावाट बनाउन सक्नुहुन्थ्यो होला, अहिले तपाईँले 12 ठाउँमा थुन्नु भएको छ, 300 मेगावाट आइरहेछ, त्यो त भएन नि त। त्यस कारण गर्दाखेरि चाहिँ हामीले विकास गर्ने नाममा एडहक एकदमै धेरै आफूलाई मन लागेको तरिकाले चाहिँ यो विकासका आयोजनाहरू बनायौँ, जसले अन्ततगत हामीलाई दुःख दिने नै हो। त्यस कारण गर्दा यहाँ चाहिँ विकासको बहसलाई बङ्ग्याएर अनि अतिरञ्जित गरेर गर्न हुने हो कि होइन भन्ने कुरामा चाहिँ रन्थामोल गर्ने, तर करोडौँका भ्यू टावर पनि बनाउने होइन, लाखौँ करोडौँ खर्च गरेर गेट पनि बनाउने, आफूसँग भएको स्रोतलाई त्यो करप्सनलाई वा सबैलाई ढाकछोप चाहिँ गर्ने, तर फेरि विकास गर्न वातावरणले दिएन भन्ने भाष्य पनि स्थापित गर्ने भनेर यो राजनीतिक मान्छेहरू चाहिँ अलिक बढी लागेको देख्छु। हो, पक्कै पनि अब समस्याहरू छन्, तर यो
उचित समाधानतर्फ अग्रसर हुनु पर्यो, भइराखेको छैन कि भन्ने हाम्रो चिन्ता त हो नि, त्यतातिर अग्रसर गराउने हाम्रो चासो त हो नि।
त्यही हो, त्यो पक्कै पनि अब देशले त तपाईँको पैसा पनि कमाउनु पर्यो, यस्तै सधैँ गरिब भएर बस्ने होइन होला, सोच्नु पर्यो। त्यहाँ त दुई मात्रै भएन नि त, सधैँ यस्तै गर्ने भनेर बस्नु त होइन, तर त्यो एकरूपतै छैन कि। अनि त्यो नभएपछि न लगानी गर्दा यहाँ आउँछ, न आएका पनि भाग्छन्, भएकालाई पनि फेरि दुःख दिएको दियै छ। भनेको राजनैतिक संरचना र ब्युरोक्राट जुन त्यो हाम्रो जुन कर्मचारी तन्त्र छ त्यो चाहिँ नि धेरै सानो कुरामा बिक्छ कि सायद लार्जर कन्टेक्समा चाहिँ आफूले आफूलाई राख्दैन र त्यसको सेरोफेरोमा योजनाहरू बनाएर कार्यान्वयन गर्दैन, सायद त्यही भइरहेको जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद रमेश सर, तपाईँले आफूलाई लागेको कुरा भन्नु र तपाईँले अहिले जुन पछिल्लो चरणमा हामीले जुन सैद्धान्तिक भनौँ न, सैद्धान्तिक बहस गऱ्यौँ, त्यो चाहिँ नि हाम्रो कर्णालीको स्थानीयसँगको कुराकानी मार्फत यहाँ आएको छ। मार्मिक प्रश्नहरू सोधेका छन्, पत्रकार भएको नाताले यो सोधिदिनु भनेर भनेका छन् होइन। पाठकहरूले छालबाटो पढ्नु होला र हामीले अहिले लिएको चिन्तालाई अलिकति हामीले अहिले उठाउनु खोजेको चिन्तामा अलिकति चिन्तित भइदिनु भने तपाईँको प्रयास पनि हाम्रो प्रयास सबैको प्रयास सफल होला। हिमाल खबरमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.